जन्मघर फलाचौरतिर आएर भाइको घरमा बसेछ। भर्खरै आएको तराईबाट। ल हेर्नु, तातो पानी लिँदै भाइको होटल। आज रातिको स्टे हामी यहीँ गर्दैछौँ, त्यसपछि भोलि सुपादेउरालीको दर्शन। Hello guys, welcome to my YouTube channel. आज हामीहरू यो अर्घाखाँचीको शीतगङ्गा नगरपालिका वडा नम्बर 2 राजुवास स्थित हाम्रो प्रितम गुरुङ भाइको घरमा हामी आज स्टे गरेर देउरालीतिर देउराली माताको दर्शन गर्न जाँदैछौँ। हाम्रो भाइको यो होटल लाउरे होटल राजुवासमा स्थित छ। खान बस्नको राम्रो व्यवस्था छ र गेस्ट रुम पनि एकदम धेरै राम्रो रहेछ। म पहिलो बार आएर यहाँ भिजिट गरेँ, सम्पूर्ण व्यवस्था छ, आएर इन्जोय लिन सक्नुहुनेछ। र यो बिहानीको भ्यूहरू यसरी हेर्न सक्नुहुन्छ। पारीको डाँडा घोरबन्दमा पर्छ भने अझै बायाँ साइडको यो डोडकोट्टा यो फेरि काउलेको तर्फ पर्छ। हिजो शाममा घरबाट हिँडेको कारणले गर्दा जाडो धेरै थियो, त्यसकारण बाटोको दृश्यहरू केही बनाउन सकिएन। यो गेस्ट रुम, यो दाहिने साइडको राम्रो किचन र डाइनिङको राम्रो व्यवस्था रहेछ। यो बाटोबाट त्यति धेरै टाढा छैन, बिल्कुल नजदिक छ। टाढो त एकदम धेरै छ। अब अग्लो साल जुन जुलाईको तराईको गर्मीमा यहाँ यो शीतलको अनुभव र अनुभूति गर्नको लागि पक्का हाम्रो भाइको होटलमा आउनेछौँ।
हामीहरू अब राजुवासदेखि भुवनपाठा तर्फ लागियो। भुवनपाठा बजार यो पहिलाको भन्दा धेरै सानो बजार भएको रहेछ। अब हामीहरू भवानीपाटाको पुल क्रस गरियो। यो पुरानो पहिलेको पुल। अब पुलबाट उकालो लागियो। अब केही छिनपछि फलाचोरको घुम्टी मोड्दै मोड्दै अब पुरा चक्कर लगाउँदै अब मौथारी भन्ने ठाउँतिर लागियो। अब फेरि हामी नुनथाले डाँडा, यो फलाचोरको सबभन्दा रमाइलो ठाउँ। पहिला पहिला यहाँ तिजको रमाइलो कार्यक्रम हुन्थ्यो, आजभोलि हुँदैन भन्छन्, खै के हुँदैछ। अब हामी लाउरे बजारतिर लागियो। लाउरे बजारको दृश्य, लाउरे बजार नयाँ बजार। गलगाडेको क्रस गरिसकेपछि आज शनिबार भएको कारणले गर्दा सानो गाडी र यो बसको दाहिने साइडको भिडको दृश्य। अब हामी केही छिनपछि सुपादेउरालीमाताको दरबार समक्ष हामी पुग्दैछौँ। सुपादेउराली माताले हामीहरू सबैलाई रक्षा गरून्, भलो गरून्, मनले चिताएको पुगोस्, पुर्याइदिनु पक्का हुनेछ भन्ने हामीले जनविश्वासको साथ मातासँग दरबारमा दर्शन गर्न आइपुगेका छौँ। अब हामी फाइनली माताको दरबारको सामने क्रस गरेर होटलतर्फ लागियो।
यति धेरै भिड छ, हामी आफ्नो साथीहरूलाई पनि चिन्न गाह्रो गाह्रो परिरहेको छ। ल हेर्नुहोस् गाइज, यति रमाइलो र यति भिड रहेछ। ल हेर्नुहोस्।
अर्घाखाँची जिल्लाको सन्धिखर्क नगरपालिकाको सुप्रसिद्ध मन्दिर खाँचीकोट राजाको छोरा राजकुमार र भारतको राज्य बलरामपुरको राजकुमारीबीच विवाह गरी घरतर्फ ल्याउँदा बाटोमा केही कुरा ढाँटछल गरी विवाह गरेको हल्ला दुलहीले सुनेपछि डोलीमा बोकेर ल्याएको दुलहीलाई हालको मन्दिर भएको स्थानभन्दा 50 मिटर दक्षिण ल्याइ पुर्याउँदा रगतको थोपा झरेछ। सुपादेउराली मन्दिर रहेको ठाउँमा आई डोलीमा हेर्दा दुलही मृत मरेको अवस्थामा थिइन्। सो घटनापछि खाँचीकोटमा विभिन्न रोगव्यापी महामारी फैलियो। पछि एकजना खनाल थरका ज्योतिषीले धामी झाँक्री गर्दा दैवी शक्ति उत्पत्ति भएको र कालो पाठी बलि दिनुपर्छ भनेपछि त्यही समयदेखि हालसम्म बलि चढाउने चलन आएको पाइन्छ।
यो शनिबारको दिन गाडीको यति धेरै भिड हुँदो रहेछ। यो 500 मिटर आउँदा 1 घन्टा लागिसक्यो, अझै जाम खुल्ने केही सङ्केत छैन। यो अझै 1 किलोमिटरको लाइन छ भन्ने अगाडिबाट इन्फर्मेसन आएको छ। ल हेरौँ कति समयमा यो खुल्ने हो। भाइको यो कलालाई पनि सम्मान गर्नुपर्छ, किनकि यो स्किल भनेको यो बनाएर बन्दैन, आफू भित्रैबाट आफ्नो कला हुनुपर्दछ। आजको दिनमा यो कपिलवस्तुको बाणगङ्गा नगरपालिका वडा नम्बर 7 यो खारखानीको पिकनिक स्थल हाम्रो स्वस्तिका कान्छीले देउराली पूजा गरेको कारणले गर्दा हामी आज खानेपिने कार्यक्रममा व्यस्त छौँ। ल सम्पूर्ण हाम्रो इष्टमित्रहरू, ल हाम्रो देउरालीको प्रसाद खाने कार्यक्रम सुरु भयो। हाम्रो छोरा आमा भयो खानापिना। ए ल त होइन, यो रक्सी लिएर हिँडेछस् के बे? कहाँ यहाँ ल किन धक्काले जस्तो मैले उछालेन भनेर साले। ल है आज प्रसाद खाने कार्यक्रम है हाम्रो।